नमस्ते सबैजनालाई। मेरो युट्युब गोर्खे सेभेन भए पनि मेरो खास नाम चाहिँ आकाश कुमार हो हैन। आज चाहिँ तपाईहरुलाई मैले एउटा सानो डायलग जस्तै एउटा सानो पोइम हैन, पोइम ल्याएको छु, कविता। आजको कविताको टपिक के छ भन्दाखेरि केटाहरुको बानी हैन। अब केटाहरुको बानी कस्तो हुन्छ हैन। साँझ पर्यो, खाना खानु पर्यो, फेसबुक हेर्नै पर्यो, यो केटा पढ्दै पढ्दैन भन्ने गाली आमाको सुन्नै पर्यो, यो केटा पढ्दै पढ्दैन भन्ने गाली आमाको सुन्नै पर्यो, सुने नसुने चाहिँ गरी 5 किलोको सिरो ओढ्नै पर्यो, आमाले कराउँछिन् कि भन्दै मोबाइलको साउन्ड अफ गर्नै पर्यो, आमाले कराउँछिन् कि भन्दै मोबाइलको साउन्ड अफ गर्नै पर्यो, सिरोकभित्र गुम्सिएर खलखल्की पसिना बगाउनै पर्यो, 1 बजे रातिसम्म गर्लफ्रेन्डलाई गफ जोत्नै पर्यो, 1 बजे रातिसम्म गर्लफ्रेन्डलाई गफ जोत्नै पर्यो, रातिको भोइस प्याक सक्नै पर्यो, अँ अँ बेबी भन्नै पर्यो, 4 बजे रातिसम्म कानमा फोन अडाउनै पर्यो, 4 बजे रातिसम्म कानमा फोन अडाउनै पर्यो, बिहान 6 बज्छ आमाले ढोका ढकढक गर्नै पर्यो, बल्ल बल्ल उठी रक्सी खाए जे गरी ढोका खोल्नै पर्यो, बल्ल बल्ल उठी रक्सी खाए जे गरी ढोका खोल्नै पर्यो, निन्द्राले छोड्दैन घोप्टे परी ओछ्यानमा लड्नै पर्यो, अहिलेसम्म उठ्दैनस् भनी एक बाल्टी पानी आमाले छ्याप्नै पर्यो, अहिलेसम्म उठ्दैनस् भनी एक बाल्टी पानी आमाले छ्याप्नै पर्यो, सपनाबाट बिउजे जस्तो झसङ्ग भई तर्सिन पर्यो, आमाले बनाएको नास्ता रुचि नरुचि खानै पर्यो, आमाले बनाएको नास्ता रुचि नरुचि खानै पर्यो, मेरो साथीभाइ त सबै अनमा छ रे, ल बे म मात्र अनमा, पब्जी र फ्री फायर त खेल्नै पर्यो हैन गाइज, पब्जी र फ्री फायर त खेल्नै पर्यो हैन।